साथीहरू यता आउँ है। सम्पूर्णलाई नमस्कार छ। चितवनमा केही पार्टीका कार्यकर्ताहरूले अराजक गतिविधि गरिरहेका छन्। त्यो रवि लामिछाने दाइले चाहनु पनि भएको छैन। हाम्रो आन्दोलन आजका लागि सकिएको छ, तर केही पार्टीका कार्यकर्ताहरूले अराजक गतिविधि गरिरहेको हुँदा यी हेर्नुहोस्, यो पार्टीका कार्यकर्ताहरू सबै अराजक गतिविधिमा लागिरहेका छन्। उनीहरू सबै पार्टीका कार्यकर्ता भएको यिनीहरू अराजक गतिविधिमा लागिरहेका छन्। र म चितवन प्रहरीलाई पनि आग्रह गर्छु, यी अराजक गतिविधि गर्नेहरूलाई नियन्त्रणमा लिनलाई प्रहरीलाई अनुरोध गर्दछु म। यो किनभने सरकारबाट पेनिटेन्ट मान्छेहरू अराजक गतिविधि गरेर टायरसम्म बालिसकेका छन् यहाँ। यी हामी चाहिँ तपाईँको होटलमा बसेको अवस्था छ यहाँ। रवि लामिछाने दाइले अघि भन्नुभएको छ अराजक गतिविधि नगर्नुहोस्, एकजना मान्छे पनि यो यिनीहरू दुई चारजना आज दिनभरिको मासलाई दुई चारजना मान्छे आएर अराजक गतिविधि गरिरहेका छन्।
समाते समाते दुईजनालाई समाते।
जो तपाईँहरू सबैलाई म भन्छु, भिजलान्तेहरू छिरेर यो आन्दोलनलाई अराजक गतिविधि बनाइरहेका छन्। हामी होटलमा छौँ, हामी हेर्दैछौँ र यो अराजक गतिविधि गर्नेहरूलाई यो सरकारले नै उनीहरूलाई परिचालन गरेको छ, किनभने हामीहरूलाई पक्रिन सजिलो हुन्छ भनेर, यो भोलिको आन्दोलनलाई तुहाउन सकिन्छ भनेर। तपाईँलाई के लाग्छ दिदी, भोलिको आन्दोलन तुहाउनलाई गरे हो यिनीहरूले?
त्यही नै हो,
यी सबै सरकारका मान्छे हुन्
सरकारकै मान्छे हो, सरकारद्वारा नै यस्तो
जो अराजक गतिविधि। चारजनादेखि पाँचजनाभन्दा बढी छैनन् होइन यिनीहरू।
छैन
हाम्रो आन्दोलन बिहान सकिएको छ।
छ
रवि लामिछाने दाइले पनि तपाईँकै अराजक गतिविधि नगर भनेको छ।
नगर भनिरहनु भएको, शान्तिपूर्वक गर्ने भन्दा भन्दै यी सबै केटाहरूलाई प्रयोग गराएर होइन, अनि यहाँ चाहिँ यस्तो भइरहेको छ, आतङ्क फैलाएको।
ए यो सेड्युलको कार्यक्रम नै होइन, यो अराजक गतिविधि गरिरहेका छन् यिनीहरूले। हामी नै यो प्रहरी आइपुग्यो यता, अब प्रहरी यस्ता आउँछ। त्यही भएर आग्रह गर्न चाहन्छु, अराजक गतिविधि नगरौँ। आजको कार्यक्रम शान्तिपूर्ण रूपमा सकिएको छ। कहाँ हुनुहुन्छ तपाईँहरू? ए यो अराजक गतिविधिलाई लाइट बालिदिनुहोस् त सर। बहुत अराजक गतिविधि गरिरहेका छन् यिनीहरूले। भ्रममा नपर्दिन हुन अनुरोध छ। भोलि बिहान शान्तिपूर्ण रूपमा आन्दोलन हुनेछ र आज शान्तिपूर्ण रूपमा आन्दोलन भयो। अराजक गतिविधि गर्नेलाई भोलि बन्द भनेर हल्ला पनि गरेका छन् यिनीहरूले, आफै बन्द भनेर रविका फ्यानो भन्दै बन्द गर्ने, तर यिनीहरू भिजलान्ते हुन्। त्यही भएर आग्रह गर्छु, भोलि बन्द छैन, भोलि बिहान शान्तिपूर्ण रूपमा आन्दोलन हुँदैछ। आजको आन्दोलन सकिएको छ। आजको दसौँ हजार, हजारौँ, बिसौँ हजार मान्छेको आज समर्थनमा आज आन्दोलन भयो, शान्तिपूर्ण भयो। हामी शान्तिपूर्ण आन्दोलन गर्न चाहन्छौँ, तर यी सरकारका मान्छे केही मान्छे छिरेर यहाँ प्रहरीमाथि ढुङ्गा हानेर अनि यो आन्दोलनलाई तुहाउन खोज्दैछन्। कृपया त्यस्ता मान्छेलाई प्रहरीले नियन्त्रण लगाओस्। प्रहरी नै यसको तपाईँको पछाडि यसको हात छ।